नमस्ते, सेवा र सेवा। अनि सबैजनालाई हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि दसैँ पनि अब दसैँको पनि अन्तिम लास्ट आइसक्यो होइन। दसैँ सबैजनाले राम्ररी मनाउनु भयो होला होइन। अब हामीले पनि अब मनाउनु त मनायौँ, तर टिको मात्र लाएनौँ होइन। अब त्यस्तै हो, रमाइलो गऱ्यौँ, त्यही हो। अनि तपाईँहरूले पनि सबैजनाले रमाइलो गर्नुभयो होला, टिको लाउनु भयो होला, आशीर्वाद लिनुभयो होला होइन। हामीले चाहिँ आशीर्वाद लिन पाएनौँ, त्यति नै हो होइन। अनि अरू त सबै ठिकै छ भन्नुपर्छ। अनि त्यसपछि आज चाहिँ ठक्क मैले यहाँनिर हाम्रो स्वामीको बोट अगाडिबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। यो चाहिँ हाम्रो आँगनमै छ नि त, त्यही भएर। अनि उयो रेड कलर लाउने मान्छे चाहिँ खै काली हाँडी देखिरहेछ, को हो उसलाई चाहिँ चिन्न सकिनँ होइन। अनि ठक्क भन्नुपर्दा चाहिँ आज चाहिँ हामी चाहिँ भद्रपुरतिर जाँदैछौँ होइन। अब भद्रपुर जाने भनेर चाहिँ हिँडिरहेको छौँ। अब कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने चाहिँ म तपाईँहरूलाई अपडेट दिइराख्नेछु होइन, हेर्दै गर्नुहोला है त। ल है, हामी चाहिँ टक्क भीमनगर चोकमा आइपुग्यौँ होइन। अनि यहाँ भीमनगर चोकमा चाहिँ टक्क पिङ रहेछ, अनि यहाँ पिङ पनि खेल्नु पर्यो भनेर हामी चाहिँ यहाँनिर छिरिरहेछौँ होइन। यो चाहिँ भीमनगर चोक हो, हाम्रो गाउँमा चाहिँ बनाएन नि त, त्यही भएर अब यहाँ पनि यसो खेल्नु पर्यो नि। हजुर भाइ, ल कृष्ण बस न। यहाँ हाम्रो भाइले फेरि भान्जीलाई खेलाउँदै हुनुहुन्छ।
ओइ अनुहार त
मलाई चाहिँ फेरि लास्टै डर लाग्छ हौ पिङ खेल्नु भनेपछि।
पुल पनि देखिँदो रहेछ माथि।
आइज तिर्सला।
हाम्रो भान्जी नानी खेल्दै हुनुहुन्छ। दसैँ भनेको त यसरी पिङहरू खेल्ने हो नि होइन, तर हाम्रो गाउँमा त खै के भएको, पिङ सिङ पनि छैन। भाइ के हो ओ भाइ, अनि के हो हाम्रो गाउँमा चाहिँ पिङ सिङ पनि छैन? तपाईँहरू जल्दो बल्दो मान्छेहरू खै त अनि?
पिङ त खेल्ने मान्छे चाहिँ
म खेल्ने मान्छे नै परे। ल किर्साला क्या, किर्साला त अम्मो क्या खतरा खेल्दै गयो। म त लास्टै डर लाग्छ है। के भएको, डर लागेन किर्साला अझै? अँ अरे भाइ ल, तर अझै डर लागेन अरे हौ, डर लागेन अरे।
गाडी आयो जस्तो छैन, पिङले लाग्छ भनेको यो त।
हामी चाहिँ कहिले जानु?
किर्साला डराएन यार। मेची खोला चाहिँ बढेर यत्रो भइरहेछ यहाँ पनि होइन, खतरा बढेछ चाहिँ। बाफ्रे, यहाँसम्म नै आइपुगेछ खोला त। अनि यहाँ छठ मेला के लाग्छ यसपालि हो किर्साला? राति हो। खै उयो खोला छालहरू बगिरहेछ त हौ। पर पनि पो छ त पानी त मेची खोला त। बाफ्रे, अनि यो गलगले त पुगेको छैन। भरे लास्टमा गलगले त फेरि अन्त तर मान्छेहरू त आवत जावत गरिरहेछन्। खै हामी चाहिँ गलगले जाँदैछौँ होइन। अब के कस्तो हुन्छ, गलगले बजारै पुगेको छ कि पानीले, त्यो चाहिँ थाहा भएन। जान चाहिँ जाँदैछ। सिरु यहाँ कस्तो दामी फुलिरहेको थियो, सिरु पनि सबै पुरिएछ है। अन्त धान पनि थियो होइन यहाँ। ला अनि सबै खत्तम भयो त धानहरू त। के भयो नि यसपालि, के भयो के भयो, मलाई त पुरा।
यता सिरुहरू कस्तो दामी दामी फुलिरहेको थियो, सबै पुरिएछ। अनि धानबारीहरू सबै पुरिएछ, धेरै नष्ट गरेछ यो पालिको पानी बाढीले आमामा सबै खत्तम गरेछ क्या। धानबारी थियो, यो धानहरू सबै पुरिएको देख्दा मलाई धेरै दुःख लागेर आयो क्या। हामी चाहिँ एकदमै गलगले पुगिरहेको छौँ होइन। यहाँनिर यो जुन देखिराख्नु भएको थियो नि, यहाँ चाहिँ धानबारी थियो, सबै पुरिएर खत्तम भयो। अनि यता चाहिँ हाम्रो बुहारी र बहिनी हो दुईजना चाहिँ पुरा बिजोग भएछ हौ। यता इन्डिया गलगलेतिर चाहिँ पानी पसेर बिजोगै भएछ गाउँमा, सबै धानबारीहरूमा पनि पानी पसेछ अनि बिजोगै भयो भनौँ न। के गर्नु होइन, अब बिजोग हेर्नु मात्र त होला नि होइन, अब गर्न केही सकिँदैन। अब हामीले अब चाहिँ हामी टक्क गलगले आइपुग्यौँ, बजारै आइपुगिसक्यौँ भनौँ न। गलगले धन्न यहाँ चाहिँ सुक्खै रहेछ अहिलेसम्म चाहिँ, केही रहेन रहेछ, सुक्खै छ अहिले चाहिँ। बजारहरू खासै लागेको रहेन रहेछ, सधैँ यहाँ पुरा उयो हुन्थ्यो, आज चाहिँ यो पानीले गर्दा होला चाहिँ लागेको रहेन रहेछ। पानीले गर्दा खासै बजारहरू लागेको रहेन रहेछ है आज चाहिँ। हल्का हल्का रहेछ, अरू बेला बाटैभरि पुरा फिजाएर राखेको हुन्थ्यो होइन, आज चाहिँ खासै रहेन रहेछ फिजाएको ओरेको। यहाँतिर खाली खाली छ, खाली खाली छ। यहीँसम्म पानी आएछ, तर अघि सुकेको होला सायद, अलिअलि सुकिरहेको छ। कहाँको?
निनीले सिङ्गडा ल्याइदिनु भन्दै थियो।
अब यहाँ अझैनेरि यहाँ सामानहरू चाहिँ किनिसकेको छैन। यहाँ झोला चाहिँ खै, झोला देखाउ त मजाले, झोला चाहिँ आधी उधी भइरहेछ होइन। मेरो चाहिँ सामान यति नै हो है, फेरि म चाहिँ धेरै मेरो काम छैन। अब यहाँ अझै सामान किन्नु छ अरे। अब यहाँ छन् के प्याजहरू लाने अरे, प्याजहरू लानुलाई यहाँ छिरिरहेछन्। हाम्रो चाहिँ किराना पसलमा चाहिँ काम सक्यो र यहाँनिर
के बनाउने फिल्म बनाउने कि भिडियो मात्रै?
प्याज किन्ने तर्फतिर लाग्दैछौँ।
मुडा दिन्न मुडा।
आलु कसरी भैया?
आलु छ 20 रुपियाँ किलो, प्याज 20 रुपियाँ, प्याज 25 रुपियाँ।
20 रुपियाँ किलो अरे आलु हो। दिन चाहिँ एकदमै धुम्म भइरहेछ है पुरा। यतातिर चाहिँ डुबानै भइरहेको थियो, यहाँ बजारमा चाहिँ धन्न डुबान भएर रहेन रहेछ।
नलगाउन फिल्म बनाउँछ।
छिटो न भन्नु।
ल म चाहिँ आलु छान्दैछु होइन। यो आलु चाहिँ विशेष गरी चाहिँ मेरो लागि चाहिँ होइन होइन, यता बुहारीहरूको लागि हो। हाम्रो चाहिँ आलु घरमा टन्नै छ।
टन्नै छ।
कति लाने? एक पल्ला?
एक पल्ला लाने।
2 किलो? आमामा 10 केजी
10 केजी।
केमा लाने हौ?
छातीभित्र मायाको आगो सुल्कियो। अब भयो।
हाम्रो चाहिँ आलु छानिसकेको छ बोलमा होइन, आलु चाहिँ छानिसकेको छ। अब जोख्दै हुनुहुन्छ हाम्रो अङ्कलजीले। कति हो? 9 केजी मात्र पुग्यो।
9 केजी भयो अहिले।
ओ my God, अलिक राम्रो हाल्नु पर्थ्यो अङ्कलजी, ठुल्ठुलो हालिदिनु भयो।
एकदम राम्रो राम्रो छ, एकदम रातो टिका छ सबै।
हजुर रातो टिका अलिक दसैँको खेर थपिदिनु नि, के थप्नु ल?
त पैसा रातो टिका। एक पल्लाको पर्छ 100,
ओए अब यो हो कि लास्ट अझै छ किनमेल गर्नु?
300। काँक्रा उक्रा
अब अझै काँक्राहरू छ अरे। हामी आउनु 1 बजीतिर आयौँ बजार पनि, आज लास्टै ढिलो भयो, रात परिसक्यो।
कहाँ घर हो बहिनीहरू?
घर त हाम्रो त काठमाडौँ हो, तर अहिले बसाइ चाहिँ झापातिर हो।
के लिने?
हाम्रो अङ्कलले मजाले गीत पनि गाउनुभयो होइन।
एकदम मजाको गीत गायो।
खोर्सानी
खोर्सानी ऊ छ उहाँ।
आफ्नो त सामान केही छैन, तर यहाँ म पनि एक झोला बोकिरहेको छु, अनि यता साइडमा पनि बोकिरहेछन् बहिनी र बुहारीले होइन। आफ्नो त खासै सामान त छैन। अयो उताबाट फेरि हात हल्लाइरहेछ। अब चाहिँ हामी निक्ल्यौँ भनौँ न, गलगलेबाट चाहिँ निक्लिँदैछौँ। ल ल हात गलो अरे, दुईजनाले हात सार्दैछन्। यो इन्डियाको गलगले छेउको यो पुलिस थाना होइन, सशस्त्र कि पुलिस थाना पनि पुरा डुबिरहेछ क्या, डुबाउ भइरहेछ। अहिले पनि एकदम मानवता भन्ने चिज चाहिँ हराएको रहेन रहेछ। हाम्रो भाइ ठक्क पछाडि आउँदै थियो होइन, अनि उसले के हो भाइ, उनीहरूले बोक्नु लगाएको कि आफै बोकेको?
हजुर होइन, दिदीलाई सघाइदिएको, दिदीलाई अप्ठ्यारो लाग्यो नि त।
ए अन्त ओ भाइले अन्त अहिले पनि मतलब भाइ चाहिँ एकदम सहयोगी क्या, ठक्क आउँदै हुनुहुन्थ्यो भाइ चाहिँ, अनि ठक्क भारी देख्नुभयो, अनि म बोकिदिन्छु दिदी भनेर यहाँ चाहिँ भाइले बोकेको होइन।
अनि हामी त कति खुसी भएर हिँड्दैछौँ।
यस्तो मेरो चाहिँ फेरि भारी नै छ है यहाँ, मेरो चाहिँ यहाँ फेरि त्यस्तै छ।
रातो भएको थियो।
अनि दिदीहरू घर चाहिँ कहाँ दिदीहरू?
महारानी चोक।
महारानीको होइन, कतापट्टि कहाँ बस्छ? ए ज्ञानी छ यतापट्टि।
भाइको चाहिँ कहाँ हो?
ए यो मन्त्री फ्रेन्च हो।
ए अघि जाँदा चाहिँ यहाँ पानी टनी थियो होइन, अब अघि जाँदा पनि छ छन् चाहिँ होइन, भिडियो हेरिसक्नुभयो होला। अहिले चाहिँ घट्यो क्या धन्न, पानी चाहिँ घट्यो, यतिको घटिरहेछ। अहिले चाहिँ धानहरू पनि देखिन थालिसक्यो। हामी चाहिँ अब किनमेल गरेर पनि फर्किसकेको भनौँ न, ऊ अगाडि अगाडि हिँडिरहेछन् बहिनीहरू चाहिँ। ठक्क हामी चाहिँ मेची पुलमा पुग्यौँ। हामी चाहिँ टक्क भद्रपुर आयौँ होइन। अब भद्रपुरबाट फेरि अब हुन चाहिँ अघि हामीले सामानहरू पनि किनिसक्यौँ, अनि फेरि कस्मेटिकतिर जानुपर्ने भयो होइन, कस्मेटिक जाने, अनि त्यही खाजासाजा खाएर फर्किन्छौँ हामी चाहिँ होइन।